फेदाप 1 सिमले स्थित लामथुम्बा गाउँका स्थानीय श्रमदानमा जुटेका छन्। वडा नम्बर 1 र वडा नम्बर 5 को सिमाना लामथुम्बा चोकबाट करिब 3 किलोमिटर कच्ची सडक देउराली डाँडासम्म फेदाप गाउँपालिकाको लगानीमा निर्माण कार्य गरिएसँगै सडकको भित्ता र घुम्तीमा नाली निर्माण गरिएको हो। बर्खाको समयमा पनि यात्रा गर्नका लागि सहज होस् भन्ने उद्देश्यले सडकको नाली निर्माण गरिएको हो। यो कच्ची सडकदेखि पुष्पलाल मध्य पहाडी लोकमार्ग वयाक्जुङ हुँदै म्याङलुङसम्म पुग्नका लागि स्थानीयलाई छोटो दूरी हुनेछ। सानातिना सबै विकासे कामका लागि राज्यको नै भर पर्नु भन्दा पनि आफ्नो गाउँटोलमा सक्ने काम आफैले गर्दा उपयुक्त हुने भएकाले श्रमदानमा जुटेको रमेश निरौलाले बताउनुभयो।
पहिला हामीले पालिकाकै बजेटमा पहिला ट्र्याक खोल्यौँ, त्यसपछि ट्र्याक खोलेर पनि यो नाली चाहिँ काटिएन, नकाटेपछि पहिला पनि बाटो सबै बिग्रियो। अनि अहिले पनि फेरि स्थानीय सरकार गाउँपालिकाबाटै समझदारी गर्दा गर्दा अहिलेको साल पनि बल्ल बल्ल 3 वर्षको अन्तरालमा खनिदिनु भयो। अब पालिकाकै सबै पालिकाकै भर पर्दा पनि नहुँदो रहेछ, त्यही भएर हामी गाउँ सबै मिलेर खनौँ न त, हामीले गर्दा पनि केही हुन्छ, सबै मिल्यो भने सबैले थुकेको थुकले समुद्र बन्छ, एकजनाले थुकेको थुकले केही हुँदैन। त्यही सम्झेर हामी सबै भएर आज सबैको श्रम जुटाएर हामीले नाली यो जुन अहिले खनेको बाटोलाई नाली खनिराखेका छौँ, खन्दैछौँ। आज सक्ने नै भन्ने पनि विचार छ। जम्मा हामी तल लामथुम्बा पुछार रमितेदेखि माथि देउरालीदेखि मुनि गर्दा लगभग 25 त्यस्तै होला, 25-30 जना जति मान्छे छौँ। त्यो हिसाबले पालिकाकै भर सबै कुरा परेर पनि नहुँदो रहेछ, हामी यहीँको गाउँलेले पनि केही गर्दा हुन्छ भनेर लागि परेर आज हामीले यो नाली यसरी सबै जुटेर खनिराखेका छौँ। अब यो बाटोलाई अन्य यहाँ ठाउँ ठाउँ ठुल्ठुलो ढुङ्गाहरू छन्, काहीँ चाहिँ तपाईँको टर्निङ पुगेको छैन, काहीँ केही छैन, काहीँ अलिकति अझै पनि असजिलै छ। ती असजिला अप्ठ्याराहरूलाई चाहिँ फेरि हामी पनि हाम्रो पहुँचबाट नसकेर फेरि स्थानीय सरकारलाई नै फेरि हामी हात जोड्ने नै छौँ भन्दै मेरा दुई चारवटा कुराहरू यहीँ अन्त्य गर्छु।